Hello, good morning guys. यति लामो पछाडि मैले आज भिडियो लाउँदैछु है तपाईँहरूको लागि, र हेरिदिनु होला। र सबैजना कस्तो राम्रै होला भन्दै र म पनि राम्रै छु। र आजको भिडियो चाहिँ म दागापेला गएको देखाउने छु है हजुरहरूलाई। र अहिले हामीहरू चिराङदेखि मुनि तल हावा डाँडामा भन्ने ठाउँमा हो यो। र त्यहाँ बसेर हामी चियापानी यस्तो लिँदैछ र त्यहाँ हावा डाँडामा हावा खानु बसिरहेको छु है साथी हो। यस्तै छ, यहाँ रोकेको छौँ गाडी। र आज पुग्नुपर्ने दागापेला इन्डियनहरू लगेर जाँदैछौँ। इन्डियनहरू वहाँनिर चाहिँ ट्रेड फेयर लाग्दो रहेछ है। उहाँ ट्रेड फेयरको लागि उहाँहरूलाई लिएर जाँदैछौँ। 5 दिनको ट्रेड फेयर रहेछ उनीहरूको। र हामी यहाँनिर चियापानी ब्रेक हेर्नु होला गाइस। यो हावा चाहिँ साह्रै मजाले चल्छ यहाँ चाहिँ। र मान्छे पनि एकछिन बस्यो भने चाहिँ सुकाउनेको जस्तो हो हावाले नि। हेर्नु न कस्तो दामी हावा चल्छ यहाँ चाहिँ, बसिरहँ जस्तो हावा तापेर नि है। तपाईँहरू पनि आएर यहाँ हावा ताप्नु सक्नुहुन्छ है, हावा डाँडामा आउनुहोस् है। र अहिले हामी पुग्यौँ यहाँनिर भ्यू पोइन्ट है, यो चाहिँ दागापेलाको बाटोमै हो यो पनि। यस्तो देखिन्छ यहाँबाट भ्यू। हाम्रो भुटान पनि हेर्नुहोस् कस्तो छ हाम्रो भुटान, यस्तो देख्नुहुन्छ यहाँदेखि कि हेरिरहँ जस्तो, बसिरहँ जस्तो, हावा तापिरहँ जस्तो, यति रमाइलो छ। फ्रेस फ्रेस एयर है। हेर्नुहोस् है गाइस, यस्तो रमाइलो ठाउँ। बसिरहँ जस्तो हेर्नु न त। इन्डियन साथीहरूले पनि सबै फोटो खिच्छ है। र यहाँ मसँग जाने साथी एकजना फेरि यहाँनिर सँगै पऱ्यो र यस्तो उसलाई पनि सोध्दैछु नि त यो ठाउँको कस्तो हो भनेर। र उसले पनि भन्नुहुँदैछ यहाँनिर यो जग्गा कस्तो हो भनेर अलिअलि एक्सप्लेनेसन गर्दैछ है। यस्तो छ यो ठाउँ चाहिँ, हावा यसरी चल्छ, बसिरहँ नचलौँ जस्तो नि त अब। तर के गर्नु, पुऱ्याउनु जानै पऱ्यो साथी, बन्धुहरू पुऱ्याउनु जानुपर्छ दागापेला। ट्याक्सीको अवस्था चाहिँ यस्तो है हाम्रो ट्याक्सी लाइनमा चाहिँ, बाटो चाहिँ यही हो। यसरी देखाउँदाखेरि चाहिँ यहाँ साथी फेरि अर्को पनि आइपुग्नु भएछ हो। उसलाई पनि अलिअलि सोध्दैछु म यहाँ यसको विषय र कस्तो छ ठाउँ, यो किन बनाएको भन्ने कुरो है, हावा ताप्नु लागि, भ्यू पोइन्टको लागि भनेर के के उसले पनि भन्दैछ। अनि के कुराहरू सुन्दैछु म पनि। हाम्रो सबै ट्याक्सी लाइनको साथीहरू यहाँ चाहिँ। यहाँ माथिबाट एकदम दामी भ्यू देख्दो रहेछ है साथी। यहाँदेखि चाहिँ फेरि हावा चलेको चलेको क्या, एकछिन पनि रोकिँदैन रहेछ हो, उडाउला जस्तो नि हावाले पनि यस्तो। यहाँबाट भ्यू फेरि यस्तो रमाइलो देखिन्छ है। डाँडै डाँडाको दुईपट्टि डाँडाबाट बिचमा खोला, यो चाहिँ खोला चाहिँ सुनकोस भनिन्छ, पुनाचाङछु भनेर। अब चाहिँ लाग्यौँ हामी। र गाइस, फर्किँदा पनि यस्तो रात पनि पर्यो है। रात पर्दाको अवस्था यस्तो छ। र आजको भिडियो यतिमा एन्ड गर्छु। र हेरिदिएकोमा thank you so much भन्न चाहन्छु है guys. Thank you so much for watching. Bye bye.